गाइज, यहाँहरूलाई चाहिँ खत्रै ठाडै नमस्कार है। म यति बेला चाहिँ भारतीय सेनामा कार्यरत मेरो चाहिँ दाजुले पठाइदिनु भएको मेरो लागि यो वर्दी ओरिजिनल हो है, डुप्लिकेट होइन। लगाएर म चाहिँ गाउँघरतिर यति बेला कुटो कोदालो गर्दै, घाँस दाउरा गर्दै, मकै भाँच्दै आफ्नो घरायसी जीवनमा व्यस्त छु यति बेला भने यहाँहरूले के गरिदिनुहुन्छ कृपया यहाँहरूले बताइदिनु होला। म चाहिँ मकै भाँच्ने कार्यक्रमको लागि म यो डोको बोकेर टक्कै जुत्ता सुत्ता ठोकेर टक्क जाँदैछु है। अब मेरो मकै भाँच्ने बारी आइपुग्न लागेको छ। हेर्नुहोस्, यतातिर हाम्रो छिमेकीको यो बिचमा हामीले बाटो राखेको गाडी लिएर आउनलाई, मेरो बिहेको लागि गाडी हिँड्ने बाटो बनाएको हामीले यो। अनि यतापट्टि यो मकै चाहिँ हामीले यहाँनिर भाँचिराखेका छौँ र मकै भाँच्दाखेरि हामीले यसरी मजाले ट्याक्क बोडी समातेर बोडीलाई चाहिँ यसरी पिटिक्क भाँचेर क्वाम क्वाम खाइदिने हो हाम्रो अर्ग्यानिक खेती। ल अब यहाँहरूलाई मकै देखाउन गइरहेको छु म। हामी चाहिँ यति बेला मकै भाँचिरहेको छौँ। यहाँ म पनि भाँचिरहेको छु, बुवाले पनि भाँचिराख्नु भएको छ। अब म यसलाई टक्क लाद्ने हो, टक्क बोक्ने हो, गइदिने हो। मौसम चाहिँ बिहान पख पानी परेको थियो, अहिले भरे यत्तिको गरेको छ। त्यस कारणले हामी मकै भाँच्न साँझ पख लागेका छौँ। ल एक छिटुवा हो यति हुँदो रहेछ, यसमा त 3-4 छिटुवा जति राख्नुपर्छ।
ल बोक्नु।
फर्सी फलेन चाहिँ कि हाम्रो?
अहिले चाहिँ फलेको छैन।
कहिले फल्छ?
लगाएछ अब ऊहरूले।
ल लगाउनु त। खत्रै खत्रै खत्रै। ल यति भारी बोकिसकेको छ हामीले। खत्रै गाइछ, अब चाहिँ गइन्छ गड्याममा फालिन्छ। ओइ खुट्टा पो पस्यो त। ल एक डोको लैसकेँ, एक डोको भाँच्नु चाहिँ अझै म लिन आउँछु। अनि हामीले चाहिँ यता पशु चौपाईको लागि यहाँ घाँस पनि काटेका छौँ। यहाँ धेरै प्रकारका घाँसहरू पाइन्छ यति बेला। अब बाटो चाहिँ ठुलै बस हिँड्ने नै बाटो छ हाम्रो। हाम्रो आफ्नो जमिन यो यहाँनिरको साँधीभन्दा यतापट्टि यो सबै हामीले बाटो छोडेको आफ्नो घरको सुविधाको लागि। टन्न गाभा फलेको छ। सबभन्दा धेरै चाहिँ हाम्रो खनिज तत्त्व पाइने, फलाम तत्त्व पाइने, आइरन पाइने हाम्रो गाभाको साग। त्यसै गरी हाम्रो घर स्पेसल गाउँको ढुङ्गाले बनेको, टिनले बनेको। अनि यसपछि टक्क हाम्रो यो चाहिँ करेसा बारी बनाएको थियौँ पहिला, अहिले चाहिँ उतापट्टि अर्को बनाएको छौँ। तैपनि पहिलाको चाहिँ यहाँ अझै पनि उम्रेको भएर फलेछ, भान्टा फल्दैछ। यताको मकै भाँचेर भइसक्यो, यता चाहिँ छिमेकीको हो। अब म फेरि पनि आउँदैछु अर्को खेप पनि। यो बाइक चाहिँ मैले आज धोएर चट्ट पारेको, सफा भएको छ। मैले लगाएको यस्तो राम्रो फुल यति राम्रो भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मिहिनेत गरेपछि जे पनि भइहाल्छ। यदि हामीले मिहिनेत नगरेको भए यो यस्तो राम्रो फुल हामीले हेर्न पाउने थिएनौँ। फाइनली यहीँ हो। खत्रै गाइज, खत्रै खत्रै गाइज, खत्रै। ल यति धेरै भइसकेको छ। अब यसलाई हामीले बनाउँछौँ यसलाई। हामीले यसलाई चाहिँ यसरी लहरा लहरा बनाएर, यसरी झोता बनाएर यहाँ झुन्डाउने गरिन्छ हामीले यसरी। अनि पछि बल्ल यसलाई युज प्रयोगमा ल्याउँछौँ। लामो खालको झोता। मेरो ड्रागन फ्रुट चाहिँ भइरहेको छ यहाँ एकदमै। एउटा ड्रागन पनि आएछ यहाँ। ड्रागन फ्रुटमा बस्न ड्रागनै आइदिएछ त्यही। त्यसै गरी घरदेखि अलि नजिकै हाम्रो यो करेसा बारी। यो 10,000को यो चाहिँ पुरै यो तारबार लगाएर हामीले यसरी यसलाई बनाएका छौँ। यहाँ विभिन्न सागपातहरू हेर्नुहोस्, गोब्रे साग भन्ने यहाँ छ। यो खुर्सानीका यिनी सबै बिरुवाहरू हुन्। त्यसै गरी यहाँनिर मैले ससुरालीबाट लिएर आएको यहाँ स्ट्रबेरी लगाएको छु, बिस्तारै उम्रिँदैछ यो। अनि यो हरियो चाहिँ लेमन ग्रास हो, यो पनि हरियो हुँदैछ बिस्तारै। यहाँ हामीले भिन्डी लगाएका छौँ, भिन्डी पनि अब अलिक पछि लगाएको भएर फल्ने क्रममा छ। त्यसै गरी यहाँ चाहिँ बोडी, यिनी सबै यिनी धागो तानेका सबै बोडीहरू हुन्। यहाँ चाहिँ छिट्टै नै म धागो लगाएर यहाँ माथि चढाउँछु टहरामा, अनि मजाले फल्छ। हामीले यहाँ टोयलेट बाथरुम बनाउनलाई यहाँ खाल्टो खनेका थियौँ भ्याकु लगाएर। अहिले चाहिँ यसको प्रयोग यो बर्खामा गर्न नसकेको कारणले यो दुई मान्छे जति तल छ पुरै भरेछ पानी यस्तो। ल यसलाई पनि छिट्टै गराउनेछौँ। यस्तै छ हाम्रो गाउँले पारा। अनि आहा चराहरू कस्तो बसिरहेका छन् त, साँझ पख टक्क चराहरू बसेका रहेछन्, यहाँ देख्न सक्नुहुन्छ। ल ठिक छ। ल यस्तै छ हाम्रो, मेरो ब्लगहरू हेर्ने गर्नुहोला कृपया, ब्लगलाई मन पराइदिनु होला अनि च्यानल सब्सक्राइब गर्नुहोला। छिटोभन्दा छिटो मेरो 4000 घन्टा वाच टाइम पुगेको छैन, यहाँहरूको सहयोग बिना म त्यो चाहिँ सम्भव छैन। त्यस कारणले छिटोभन्दा छिटो यहाँहरूले यो मेरो चाहिँ च्यानललाई 4000 घन्टा वाच टाइम पुऱ्याइदिनु होला। अहिले चाहिँ 1735 घन्टा चाहिँ भएको छ, बाँकी बचेको कति 2265 घन्टा चाहिँ छिटोभन्दा छिटो यहाँहरूले गराइदिनुहुन्छ भन्ने आशा गर्दछु। अर्को भिडियोमा म छिटो नै जोडिनेछु यहाँहरू समक्ष। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, बाई बाई।